प्रोटोकलमा हस्ताक्षर गरेका छन्। ती राष्ट्रहरूसँग छ। बालबालिका सिआरसीलाई 19 वर्ष भइसक्यो, तर हामीले कमिटमेन्ट गराएको छ। सिडमा भएको न्यून
निर्णय पनि गर्न सक्ने वा मेलमिलाप पनि गराउन सक्ने भन्ने विषयभित्र चाहिँ
बैठककै बिचमा पूर्व प्रधानमन्त्री एवं प्रमुख है भन्ने प्रबन्ध हामीले नागरिकता ऐनमा गरेका छौँ।
पनि छ जस्तो लाग्छ। अर्को बाल श्रम सम्बन्धी कानुनलाई पनि चाहिँ
चाहन्छु। हस्, म माननीय पूर्व प्रधानमन्त्री प्रोटोकललाई नेपाल पक्ष राष्ट्र भएर हस्ताक्षर गर्यो।
र यो जुन प्रोटोकल छ, हाम्रो मान्य सभापतिज्यूले पनि
अब पहिलेको कन्टेक्स्टमा त आयो यो बाल श्रम चाहिँ अब अहिले पनि हामीले यो ऐनको नाम
भएर र कोभिड ठ्याक्कै फेरि त्यतिखेर कोभिड पनि आयो। कोभिडले गर्दाखेरि चाहिँ त्यहाँमा चाहिँ चहल पहल नभएकै बेलामा पनि यो जुन
सबैभन्दा ठुलो च्यालेन्ज भनेको चाहिँ हामीसँग तथ्याङ्क छैन। हामीले चाहिँ यदि अदालतको तथ्याङ्क हेऱ्यौँ भने 200-300 भन्दा बेसी चाहिँ प्रति वर्ष ह्युमन ट्राफिकिङ भएको देखिँदैन। तर हाम्रो चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको कुरा गर्ने भने चाहिँ राष्ट्रिय मानवाधिकारले चाहिँ 12,000 प्रति वर्ष चाहिँ ट्राफिकिङ हुन्छ भन्ने कुरा चाहिँ भनिरहेको स्थितिमा चाहिँ यो तथ्याङ्कलाई कसरी डेटा सिस्टमलाई चाहिँ एउटा केन्द्रीकृत गर्नुपर्ने छ। अर्को चाहिँ पुनर्स्थापना गृहहरूलाई पनि अझै कसरी गर्ने र पुनर्स्थापनाको गृहको कुरा गर्दाखेरि चाहिँ अहिले कस्तो एउटा चाहिँ च्यालेन्ज के छ भन्दाखेरि पुनर्स्थापना गृह चाहिँ निश्चित समय अवधिसम्म मात्रै बस्न पाउने भनेर चाहिँ त्यहाँ समय अवधि तोकिएको छ र त्यो त्यसपछि निस्किनु पर्ने हुन्छ। र यहाँ चाहिँ अहिले एकदमै ट्राफिकिङको केसहरूमा देखेको कुरा भनेको चाहिँ यो डर धाक, किनभने नेटवर्कको भएको हुनाले डर धाक धम्कीको कुरा छ र यसमा चाहिँ होस्टाइल हुने केसहरू चाहिँ छ। त्यसले गर्दाखेरि चाहिँ यदि अदालतमा बयान हुने अवधिसम्म पनि त्यो पुनर्स्थापना केन्द्रमा बस्न पाउने हो भने होस्टाइलको सङ्ख्या चाहिँ घट्थ्यो। गोपनीयताको र क्षतिपूर्तिको कुरा गर्दा गर्दै परामर्श, कानुनी सहायता लगायतका चाहिँ प्याकेजहरूलाई पनि कसरी व्यवस्था गर्ने भन्ने कुराहरूलाई पनि अब चाहिँ अगाडि बढाउनु पर्नेछ। श्रम मन्त्रालयको कुरा गर्दाखेरि एउटा चाहिँ हाम्रै श्रम कानुनलाई पनि संशोधन गर्नु पर्यो। हाम्रै पनि यो विदिन कन्ट्रीभित्र पनि फोर्स लेबरहरूको स्थितिहरू हुनसक्छ, त्यो कुराहरूलाई हटाउनु पर्यो भने वैदेशिक रोजगारी सम्बन्धी कानुनमा पनि संशोधन चाहिँ गर्नुपर्नेछ। र वैदेशिक रोजगारी सम्बन्धी कानुनको कुरा गर्दाखेरि चाहिँ जुन कुरा चाहिँ ह्युमन ट्राफिकिङभित्र पर्छ त्यो कुरा चाहिँ झनै केमा छ भन्दाखेरि वैदेशिक रोजगार विभागले चाहिँ मेलमिलाप गराउन सक्ने भन्ने विषयभित्र परिरहेको देखिन्छ। जस्तो दुईवटा कुरा, यो वैदेशिक रोजगार ऐनको कुरा गर्दाखेरि दफा 45 र दफा 55लाई हेर्नुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ दफा 45ले के भनेको छ भन्दाखेरि नाबालकलाई वैदेशिक रोजगारीमा लान हुँदैन भनेको छ। नाबालकलाई वैदेशिक रोजगारीमा काममा लाउने बित्तिकै त्यो त ह्युमन ट्राफिकिङ पऱ्यो, तर त्यो मेलमिलाप योग्य बनाएर राखेको छ। अर्को 55मा चाहिँ यदि चाहिँ कुनै किसिमको चाहिँ यो ठगी भयो, वैदेशिक रोजगारीसँग ठगी भयो, एउटा काम लगाउने भनेर अर्को काम लगायो भने त्यसलाई चाहिँ न्यायाधिकरणसम्म पनि नलिकन चाहिँ त्यो अब विभाग आफैले अनुमति दिने, विभाग आफैले अनुसन्धान गर्ने र विभागले नै त्यो केसको चाहिँ निर्णय गर्न सक्ने भनेर चाहिँ दफा 55 जुन चाहिँ क्लियरली पार्लेमो प्रोटोकलभित्र ह्युमन ट्राफिकिङको परिभाषाभित्र पर्छ, त्यस्तो दफालाई चाहिँ विभागले नै एउटा चाहिँ निर्णय पनि गर्न सक्ने वा मेलमिलाप पनि गराउन सक्ने भन्ने विषयभित्र चाहिँ परिरहेको छ। त्यसलाई चाहिँ हामीले अलिकति प्रायोरिटाइज गर्नुपर्ने स्थिति पनि छ जस्तो लाग्छ। फेरि अहिले हाम्रो मान्य सभापतिज्यूले भन्नुभयो अहिले हामीले यो अनुमोदन भइसकेपछि
छिटोभन्दा छिटो अनुमोदन गर्नु पर्यो भन्ने सिलसिलामा हजुरले भनेको कुरा।
ऐन आइसकेपछि आमा वा बाबुको आधारमा नागरिकता प्राप्त।
के अरे पीडित राहत कोषको पनि स्थापना भइसकेको स्थिति छ। यो पनि सहकार्य
हाम्रो लेबर डेस्टिनेसन कन्ट्रीहरूमा चाहिँ लेबर एट्याचे, लेबर काउन्सिलर सहित चाहिँ डेडिकेटेड लेबर डेस्कहरू छन् भनेदेखि साँच्चै भन्ने हो भने लेबर डेस्टिनेसन कन्ट्रीहरूकोमा भएका हाम्रा नियोगहरू त नियोगहरू नै लेबर सर्भिङ नियोगहरू हुन् हामीहरूका एसेन्सियल्ली भन्ने हो भनेदेखि भनेको समग्र नियोग नै त्यो एउटा डेस्कले मात्रै होइन कि समग्र नियोग राजदूतदेखि लिएर तलसम्मको स्थानीय कर्मचारीसम्म सबै त्यही कर्ममा डेडिकेटेड भएर लाग्नु भएको छ, त्यो मैले जाहेर गरेँ। अनि तेस्रो स्वदेश फिर्तीमा सहयोग। यो स्वदेश फिर्तीमा सहयोगको बारेमा मैले थोरै एक दुईटा कुराहरू यो सम्मानित समितिलाई पनि अवगत होस् भनेर पनि एक दुईटा कुराहरू थप राख्ने अनुमति चाहन्छु। यो स्वदेश फिर्तीमा सहयोग चाहिँ हाम्रो नियोगहरूको अत्यन्त महत्त्वपूर्ण काम हो र यो हर सम्भव, हर बखत, हर समय र हर जुनसुकै परिस्थितिमा पनि हाम्रा नियोगहरूले निर्वाह गरिआएका छन्।
एकदमै पछिल्लो 176औं देशको रूपमा हामीले अनुमोदन गरेको होला, तर यसको
अलिकति राजनैतिक विषय पनि भएको हुनाले कुनै देशहरूले पेश गरेका विषयहरू यो कतिपय भारत र
छ। र हजुरहरू यहाँ भएको बेला मैले एउटा गोपनीयताको एउटा कुरा चाहिँ के उठाउन मन लाग्यो भन्दाखेरि।
ज्यूहरू, प्रधानमन्त्री कार्यालयसँग प्रत्यक्ष रूपमा सरोकार।
हामीले चाहिँ केही विषयहरू चाहिँ यो कसुर निर्धारणमा पनि गर्नुपर्ने अवस्था छ, यो देखिएको अवस्था छ। यो हामीले धेरै चाहिँ अब अहिले हामीलाई कानुन मन्त्रालय भन्दा सपुर्दगी ऐनमा संशोधन भन्दा पनि सपुर्दगी ऐन कार्यान्वयन गर्नको निम्ति हामीसँग गर्नुपर्ने एमएलए र चाहिँ म्युचुअल लिगल एसिस्टेन्स र सपुर्दगीको कसैसँग सम्झौतै भएको छैन। एमएलए चाहिँ हामी रेसिप्रोकल बेसिसमा गर्न सक्छौँ, ऊ चाहिँ यो सपुर्दगी त सन्धि नै गर्नुपर्छ। यो सन्धि कसैसँग पनि हुन नसकेका हुनाले यी विषयहरू चाहिँ अब कसरी जाने हो भन्ने कुरा यो अलिकति राजनैतिक विषय पनि भएको हुनाले कुनै देशहरूले पेस गरेका विषयहरू, यो कतिपय भारत र चिनसँगको विषयहरू, अब केही विषयहरू हामीले कुरा गरेका थियौँ, नभए थर्ड कन्ट्रीहरूसँगबाट सुरु गर्ने हो कि भन्ने कुरा पनि उठेको छ। यो विषयहरू त्योबाट जाँदाखेरि हुन सक्ने विषय छ।
धन्यवाद। मेरो।
धन्यवाद। तपाईँसँग रिलेटेड कुनै विषय छ भने संक्षेपमा राख्नु। त्यो प्रबन्धलाई अहिले अब सम्बोधन हुन्छ। बाबु विदेशी नै छ भने स्वयं मन्त्रीजीसँग पनि मेरो अस्ति कुरा भयो, बडो महत्त्वपूर्ण ढङ्गबाट मन्त्री।
राजनीतिक दलका प्रमुख सचेतक मान्य।
अब म थोरै परराष्ट्र मन्त्रालयका सचिवजी
हाम्रै नागरिकको संरक्षणको लागि र यो जुन हामीले चाहिँ यो प्रोटोकल हामीले रेटिफाई गरेका छौँ।
नेपाललाई बाटो बनाई जाने देश र गन्तव्यको देश हुन सक्ने व्यवस्थालाई कसरी गर्ने भन्ने।
अलि त्यसलाई चाहिँ अलि जीवन्त होला कि त्यही प्रक्रियाबाट अलि अगाडि बढ्दाखेरि उपयुक्त होला।
मन्त्रीज्यू, माननीयज्यूहरू, सचिव लगायत गृह र अन्य ल्याए तापनि, अनुमोदन गरे तापनि तर धेरै कुराहरू चाहिँ हामीले अगाडि बढाइसकेका।
कि अरू साथीहरूलाई पनि जानला, अलिकति उत्प्रेरणा पनि होस् भन्ने हो, बजेट पनि छ।
मेरो संयोजकत्वमा हामी कर्णाली प्रदेशमा कर्णाली प्रदेशका।
आफ्नो जिम्मेवारी भएको ठाउँको काम पुरा गरेर अनि यहाँहरूसँग बसेर।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।